आज चाहिँ हामी मकाउको आमा टेम्पल घुम्न आएका छौँ। यो हो मकाउको आमा टेम्पल, देख्न सक्नुहुन्छ। यहाँ मसँग सँगसँगै घुम्नको लागि कुशल घिमिरे र यता बहिनी पुष्पा खनाल दुईजना अनि म भएर यहाँ चाहिँ यो ठाउँमा आएका छौँ।
छुट्टीको दिन पारेर घुम्न आएको, तर मौसमले साथ चाहिँ दिएन। सेम लाइक अर्घाखाँची गएको जस्तो फिल भइरहेछ। डाँडा काँडा देखिरहेछ, तमाल र कुहिरो।
वेदर पहिरो लागिरहेको छ। 17 डिग्री टेम्परेचरमा चाहिँ आज हामी यो ठाउँमा आएका छौँ। हल्का चिसो चिसो छ र देख्न सक्नुहुन्छ भिजिबिलिटी चाहिँ अलिकति कम छ।
यो मन्दिरको वरिपरि देख्न सक्नुहुन्छ यस्तो राम्रो सुन्दर हरियाली गार्डन बनाइएको छ। यसै बाटो हुँदै यो मन्दिरभित्र प्रवेश गर्न सकिन्छ।
यो चाहिँ मन्दिरको मुख्य प्रवेशद्वार हो। यहाँदेखि चाहिँ हामी प्रवेश गरेर भित्र मन्दिर दर्शन गर्न जानेछौँ। देख्न सक्नुहुन्छ यहाँनिर बाहिरपट्टि चाहिँ विभिन्न यी कला आकृतिहरू चाहिँ रहेका छन् भने यहाँदेखि चाहिँ यो एउटा मुख्य डोरदेखि प्रवेश गरेर हामी मन्दिरको भित्रपट्टि प्रवेश गर्नेछौँ।
मन्दिर प्रवेश गरिसकेपछि म यहाँहरूलाई यो मन्दिरको ऐतिहासिक र सांस्कृतिक परिचय दिन चाहन्छु। यो मन्दिर मकाउको सबैभन्दा पुरानो ताओवादी मन्दिर हो, जुन 1488मा निर्माण भएको थियो र यो मन्दिर मात्सु समुद्री देवीलाई समर्पित छ। यो मन्दिरले विश्व सम्पदा स्थलको रूपमा पनि मान्यता पाएको छ। यसै मन्दिर परिसरको विभिन्न वालहरूमा देख्न सक्नुहुन्छ यसरी विभिन्न कला आकृतिहरूलाई चाहिँ यहाँनिर देखाइएको छ, जुन चाहिँ एकदमै पुराना विभिन्न कला र आकृतिहरू तपाईहरू यस मन्दिरमा देख्न सक्नुहुन्छ।
यो मन्दिरमा चाहिँ एकदमै भिडभाड रहेको छ। आज चाहिँ विभिन्न भक्तजनहरू यहाँनिर चाहिँ पूजा गर्नको लागि आउनुभएको छ। विशेष गरेर यो बौद्ध धर्मावलम्बीहरूले मान्ने गरेको मन्दिर हो र विभिन्न धर्मावलम्बीहरू पनि यो मन्दिरमा अवलोकन गरेर भ्रमण गरेर आफ्नो आस्था प्रकट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मन्दिरको अगरबत्ती किन्ने ठाउँ हो। यहाँदेखि हामीले अगरबत्ती किनेर चाहिँ पूजा गर्नेछौँ।
यो ठुलो अगरबत्ती ठुलो त होइन यो त।
यो ठुलो हामीले यहाँनिर चाहिँ अगरबत्ती किनेर चाहिँ अगरबत्ती जलाउनेछौँ र पूजा गर्नेछौँ। देख्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्डमा विभिन्न अगरबत्तीहरू
धर्मावलम्बीहरू धेरै धाइराख्नु भएको छ।
आज एकादशीको सङ्गीता।
यो चाइनिज न्यु इयरको अवसर पारेर सकिँदै गरेको चाइनिज न्यु इयरमा धेरै धर्मावलम्बीहरू यहाँ आएर दर्शन गरी लाखौँ रकमसम्मका अगरबत्तीहरू बालेर मनमा आकाङ्क्षा, इच्छा, चाहनाहरू मागेर पुरा हुन्छ भन्ने आशाका साथ
यहाँ आएका छौँ हामी यति बेला। अब हामी चाहिँ माथि अगरबत्ती लिएर चाहिँ माथि मन्दिरमा जानेछौँ। मन्दिरको यो बाहिरपट्टि यसरी चाहिँ अगरबत्ती बालेर राख्ने देख्न सक्नुहुन्छ बुद्ध भगवान।
अवलोकन यात्री अहिले यो कोलोवान स्थित आमा टेम्पलमा मनमा लागेका कुराहरू भगवान समक्ष पुर्याउँदैछन् अगरबत्ती बालेर।
पूजा गरिवरी सकेर चाहिँ अब हामी चाहिँ फर्केका छौँ। अब यहाँ चाहिँ अब यो अगरबत्ती जलाइसकेर पूजा गरिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अगरबत्ती राख्नुपर्छ। सो अब यहाँनिर अगरबत्ती राख्नेछौँ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि नारायण हरि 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 हरि।
पूजापाठ सकेर अब चाहिँ हामी टिका लगाउँदैछौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ खरानीकै टिका लगाउनु पर्ने हुन्छ।
ओम स्याट।
पैसा पनि चाहिन्छ मलाई त, टिका लगाइदिएछ।
देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा रोचक कुरा के छ भने यो अगरबत्तीहरू एकदमै महँगा महँगा अगरबत्ती रहेका छन् र यहाँनिर एउटा चाहिँ यो ठुलो अगरबत्ती, यो चाहिँ नेपालको चानचुन 1,20,000-30 हजारको अगरबत्ती हो। देख्न सक्नुहुन्छ नेपालको प्राइस अनुसार 1,20,000-30 हजारको अगरबत्ती यहाँ जलिरहेको छ। मन्दिर परिसरको छेउमा यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न कछुवाहरू रहेका छन्। यी कछुवाहरूले चाहिँ यहाँनिर चाहिँ चारो हाल्ने, मन्दिरमा यहाँ चारो किन्न मिल्छ, चारो हालेर चाहिँ कछुवालाई धर्मावलम्बीहरूले चाहिँ चारो दिने गर्दछन्। र यी विभिन्न धर्मावलम्बीहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ धर्म गर्नका लागि यहाँनिर आउनुभएको छ पूजापाठ गर्नका लागि। यसरी चाहिँ बौद्ध धर्मावलम्बीहरूले चाहिँ आफ्नो संस्कृति अनुसार कल्चर अनुसार पूजापाठ गर्नुहुन्छ। हामी चाहिँ यो मकाउको आमा टेम्पल घुमेर फर्किसकेका छौँ। विभिन्न मन्दिरमा चाहिँ दर्शन गरिवरी फोटो खिचेर चाहिँ यतिखेर चाहिँ हामी तल झरिरहेका छौँ। यतिखेर मकाउको 4 बजिसकेको छ। मौसममा चाहिँ एकदमै शीतल छ अनि कोहिरो लागिरहेको छ। पारिपारि चाहिँ यहाँदेखि सुन्दर दृश्यहरू देखिन्छ, तर आज चाहिँ भिजिबिलिटीको कारणले गर्दाखेरि देख्न सकिँदैन। अब चाहिँ हामी यहाँदेखि नेक्स्ट हाम्रो डेस्टिनेसन अर्को रहेको छ। अर्को चाहिँ जुन डेस्टिनेसन हामी जान्छौँ, रमाइलो गर्छौँ, घुम्छौँ, त्यो चाहिँ मेरो अर्को भिडियोमा आउनेछ। तिम्रो आजको यो भ्रमण चाहिँ यहाँनिर जुन मन्दिरमा हामीले अवलोकन गरियो चाहिँ कस्तो लाग्यो, अनुभव आफ्नो सेयर गर्नु पर्दाखेरि?
एकदम दामी र नेपालमा चलिरहेको एकदम पर्फेक्ट र एक महिनाबाट चलिरहेको श्री स्वस्थानीको साङ्गताको दिन आज, त्यसैको पनि अवसर मिलेको, यहाँदेखि सिधा डाइरेक्सन उहाँ सम्झियो, खुसी लाग्यो, पिस।
अनि चाहिँ मनमा चाहिँ पिस भयो, शान्ति भयो, मिल्यो। स्वस्थानी देवी चाहिँ हाम्रो हिन्दू धर्मावलम्बी अनुसार चाहिँ विशेष मानिने गरिन्छ। त्यसैको आज चाहिँ हामीलाई अवसर मिलेको हुनाले चाहिँ पुण्यको दिन आज हामी चाहिँ यो मन्दिरमा आइयो। मन्दिर चाहिँ बौद्ध धर्मावलम्बीहरूको मन्दिर भए तापनि हामी विभिन्न धर्मावलम्बीहरूले चाहिँ यस मन्दिरमा आएर चाहिँ आफ्नो आस्था चाहिँ अभिव्यक्ति गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ मनलाई चाहिँ पिस पारेर यहाँदेखि चाहिँ अब फर्किँदैछौँ।
बिल्कुल बिल्कुल। अबको डेस्टिनेसन अर्को भिडियोमा अवलोकन यात्रीको साथमा पात्र उनै।
Alright guys.